दर्शकवृन्द, नेपाली क्रिकेटकै सबैभन्दा ठूलो प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणका लागि काठमाडौँ गोर्खाजले आफ्नो रिटेन खेलाडीहरूको नाम सार्वजनिक गरेको छ। एनपीएल को दोस्रो संस्करणलाई लिएर निकै उत्साहित देखिएको काठमाडौँ गोर्खाजले 6 जना नेपाली खेलाडीहरूलाई रिटेन गरेको हो। काठमाडौँ गोर्खाजको रिटेन लिस्ट हेर्दा निकै सनाखो तवरले खेलाडीहरूमाथि दाउँ लगाएको देखिन्छ। काठमाडौँ गोर्खाजले एनपीएल दोस्रो संस्करणमा तुरुपको एक्का साबित हुन सक्ने सम्भावना बोकेका खेलाडीहरूलाई नै रिटेन गरेको देखिन्छ। रिटेन गरेका खेलाडीहरूभित्र अन्तर्राष्ट्रिय प्रतियोगितामा अब्बल छाप छोडिसकेका अनुभवी खेलाडीहरूदेखि घरेलु क्रिकेटमा सम्भावनाको ढोका खोलिसकेका युवा अनुहारसम्म छन्। दर्शकवृन्द, यो भिडियोमा म एनपीएल को दोस्रो संस्करणका लागि काठमाडौँ गोर्खाजले कुन कुन खेलाडीलाई रिटेन गरेको छ, रिटेन गरेका खेलाडीहरूको पछिल्लो प्रदर्शन कस्तो रहेको छ, रिलिज गरेका खेलाडीहरू कुन कुन हुन्, यी सबै विषयमा जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियोको सुरुवातमा भने म काठमाडौँ गोर्खाज टिमको बारेमा केही महत्त्वपूर्ण जानकारी दिँदैछु। काठमाडौँ गोर्खाज एनपीएल को सबैभन्दा महँगो टिम हो। काठमाडौँ उपत्यकालाई आफ्नो बेस बनाउने कोसिस गरिरहेको काठमाडौँ गोर्खाजका समर्थकहरू समग्र नेपाल र विदेशसम्म पनि फैलिएका छन्। काठमाडौँ गोर्खाजको स्वामित्व कान्तिपुर पब्लिकेसनसँग छ। कान्तिपुर पब्लिकेसनले काठमाडौँ गोर्खाजलाई 3,33,33,000मा किनेको थियो। कैलाश सिरोहिया, उपेन्द्र महतो जस्ता धनाढ्यहरू कान्तिपुर गोर्खाजको मालिक हुन्। काठमाडौँ गोर्खाजको कोच बसन्त शाही ठकुरी हुन्। प्रशिक्षक ठकुरी नेपाली क्रिकेटको अब्बल प्रशिक्षक मध्ये एक हुन्। नेपालको अन्डर 19 र अन्डर 16 राष्ट्रिय टिमका पूर्व प्रशिक्षक र नेपाली सिनियर टिमको सहायक प्रशिक्षकको अनुभव बटुलिसकेका ठकुरी कुशल नेतृत्व र गहिरो खेल ज्ञान भएका प्रशिक्षकको रूपमा चिनिन्छन्। भिडियोमा अब भने एनपीएल को पहिलो संस्करणमा काठमाडौँ गोर्खाजको प्रदर्शन कस्तो रहेको थियो यसबारेमा जानकारी दिँदैछु। एनपीएल को पहिलो संस्करणमा काठमाडौँ गोर्खाजको प्रदर्शन ठिकठाक रहेको मान्न सकिन्छ। विदेशी खेलाडीहरू नचल्दा पनि काठमाडौँ गोर्खाज अङ्क तालिकाको 5औं स्थानमा रहेको थियो। काठमाडौँ गोर्खाजले पहिलो सिजनमा 7 मध्ये 4 खेल जितेको थियो। झन्डै झन्डै प्लेअफमा पुगिसकेको काठमाडौँ गोर्खाज नेट रन रेटले पछि परेको थियो। यसपटक एनपीएल को च्याम्पियन बन्ने लक्ष्य काठमाडौँ गोर्खाजको छ। आफ्नो टिमलाई च्याम्पियन बनाउने रणनीति स्वरूप काठमाडौँ गोर्खाजले 6 जना आफ्ना अब्बल सिपाहीहरूलाई रिटेन गरेको छ। भिडियोमा अब भने काठमाडौँ गोर्खाजले रिटेन गरेका खेलाडीहरूको बारेमा जानकारी दिँदैछु। उनीहरूले काठमाडौँ गोर्खाजका लागि पहिलो सिजनमा कस्तो प्रदर्शन गरेका थिए यसबारेमा पनि चर्चा गर्दैछु। काठमाडौँ गोर्खाजले एनपीएल को दोस्रो संस्करणका लागि आफ्नो कमान्डरका रूपमा करण केसीलाई रिटेन गरेको छ। करण काठमाडौँ गोर्खाजका मार्की प्लेयर र कप्तान पनि हुन्। उनी काठमाडौँ गोर्खाजको सबैभन्दा ठूलो नाम पनि हुन्। नेपाली क्रिकेटका लागि लगातार अब्बल प्रदर्शन गर्दै आएका करणले काठमाडौँ गोर्खाजका लागि पनि पहिलो सिजनमा अब्बल प्रदर्शन गरेका थिए। पहिलो सिजनमा विदेशी र स्वदेशी खेलाडीहरू नचल्दा पनि करणले आफ्नो दममा काठमाडौँ गोर्खाजलाई प्लेअफसम्म पुर्याउन भरपूर प्रयास गरेका थिए। यसपटक पनि करणले काठमाडौँ गोर्खाजको च्याम्पियन बन्ने सपनालाई साकार पार्न मैदानभित्र र बाहिर महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा काठमाडौँ गोर्खाजले गरेको छ। करण नेपाली क्रिकेटका म्याच विनर प्लेयर हुन्। नेपाली क्रिकेटका लागि उनले असम्भव नतिजालाई पनि सम्भव बनाएको उदाहरणहरू थुप्रै छन्। उनले पटक पटक नेपाली टोलीका लागि अद्भुत, अविश्वसनीय र अकल्पनीय प्रदर्शन गरेर जितको कथा लेखिसकेका छन्। यस्तै प्रदर्शन उनले काठमाडौँ गोर्खाजका लागि पनि गर्दै आएका छन्। काठमाडौँ गोर्खाजले यसपटक उनीमाथि झन बढी विश्वास देखाएको छ। उनीबाट काठमाडौँ गोर्खाजले झन ठूलो अपेक्षा राखेको छ। करणले पनि यो अपेक्षामा खरो उत्रिनु पर्ने हुन्छ। करण दुई विकल्प भएका खेलाडी हुन्। उनले बलिङ र ब्याटिङ दुवै क्षेत्रबाट आफ्नो टोलीका लागि अब्बल प्रदर्शन गर्न सक्छन्। यही कारण उनलाई काठमाडौँ गोर्खाजले एनपीएलको दोस्रो संस्करणका लागि रिटेन गरेको हो। करणले भर्खरै अन्तर्राष्ट्रिय क्रिकेटमा एउटा अब्बल सफलता पनि हात पारेका छन्। उनले टी20 अन्तर्राष्ट्रिय खेलमा नेपालका लागि 100 विकेट लिने दोस्रो बलरको कीर्तिमान बनाएका छन्। आशा छ काठमाडौँ गोर्खाजका लागि करणले एनपीएलको दोस्रो संस्करणमा पनि अब्बल प्रदर्शन गरेर आफ्नो टोलीलाई च्याम्पियन बनाउन भरपूर प्रयास गर्नेछन्।
एनपीएलको दोस्रो संस्करणका लागि काठमाडौँ गोर्खाजले दोस्रो खेलाडीको रूपमा भीम सार्कीलाई रिटेन गरेको छ। भीम नेपाली क्रिकेटको वान डे पर्फेक्ट ब्याट्सम्यानको रूपमा चिनिन्छन्। उनले टी20 फर्म्याटमा भन्दा वान डे फर्म्याटमा अब्बल प्रदर्शन गर्ने गर्दछन्। उनलाई काठमाडौँ गोर्खाजले एनपीएलको पहिलो संस्करणको अक्सनबाट 15 लाखमा किनेको थियो, तर उनले एनपीएलको पहिलो सिजनमा काठमाडौँ गोर्खाजलाई न्याय गर्न सकेनन्। उनले पहिलो सिजनमा निराशाजनक प्रदर्शन गरेका थिए, तर काठमाडौँ गोर्खाजले उनीमाथि गरेको विश्वास भने कायमै राखेको छ। पहिलो सिजनमा राम्रो प्रदर्शन नगरे पनि काठमाडौँ गोर्खाजले उनलाई दोस्रो संस्करणमा पनि निरन्तरता दिएको छ। भीमले दोस्रो संस्करणमा आफूमाथि देखाइएको विश्वासमा खरो उत्रिनुपर्ने हुन्छ। उनले घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटमा आफूले प्राप्त गरेको अनुभवको भरपूर प्रयोग गरेर राम्रो क्रिकेट खेल्नुपर्ने हुन्छ। भीम काठमाडौँ गोर्खाजका लागि करण केसी पछिको दोस्रो स्टार खेलाडी हुन्। उनले आफ्नो स्टारडमको क्रेजको ओझ घट्न नदिने गरी एनपीएलको दोस्रो संस्करणमा काठमाडौँ गोर्खाजका लागि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। उनले भर्खरै नेपाली क्रिकेट टोलीका लागि अन्तर्राष्ट्रिय टी20 फर्म्याटमा डेब्यू गरेका छन्। यही उत्साहलाई कायमै राख्दै उनले एनपीएलको दोस्रो संस्करणमा काठमाडौँ गोर्खाजका लागि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। साहब आलम नेपाली घरेलु क्रिकेटका अब्बल खेलाडी हुन्। बायाँ हाते अर्थोडक्स स्पिनर साहबलाई नेपाली क्रिकेटमा ललित राजवंशीको विकल्पका रूपमा हेर्ने गरिन्छ, तर उनी महत्त्वपूर्ण समयमा आफूलाई अब्बल प्रमाणित गराउन भने चुकिरहेका छन्। एनपीएलको पहिलो संस्करणको अक्सनमा काठमाडौँ गोर्खाजले उनलाई 15 लाखमा किनेको थियो। पहिलो सिजनमा कृतिपुर क्रिकेट मैदान जस्तो स्पिनरलाई सहयोग पुर्याउने पिचमा साहबले सनसनीपूर्ण बलिङ गर्ने अपेक्षा काठमाडौँ गोर्खाजले गरेको थियो, तर उनी पूर्ण रूपमा सुपर फ्लप रहे। तर उनीमाथि देखाएको भरोसामा काठमाडौँ गोर्खाज भने टसको मस भएको छैन। त्यसैले उनलाई दोस्रो सिजनका लागि पनि काठमाडौँ गोर्खाजले रिटेन गरेको छ। घरेलु क्रिकेटमा भने पछिल्लो समय साहबको प्रदर्शन अब्बल भइरहेको छ। प्रधानमन्त्री कप, जय ट्रफीदेखि लिएर विभिन्न घरेलु प्रतियोगितामा उनले दमदार प्रदर्शन गरेका छन्। यही कारण काठमाडौँ गोर्खाजले उनलाई रिटेन गरेको हुन सक्छ। त्यसैले साहबले आफूमाथि गरेको भरोसामा कडा भएर प्रस्तुत हुनुपर्ने हुन्छ। काठमाडौँ गोर्खाजले चौथो खेलाडीको रूपमा एनपीएलको दोस्रो संस्करणका लागि दिपेश कडेललाई पनि रिटेन गरेको छ। एनपीएलको पहिलो संस्करणको अक्सनमा दिपेशलाई काठमाडौँ गोर्खाजले 5 लाखमा किनेको थियो। पहिलो सिजनमा काठमाडौँ गोर्खाजका लागि दिपेशले अपेक्षा अनुसारको नै प्रदर्शन गरेको मान्न सकिन्छ। नेपाली अन्डर-19 टोलीका लागि खेलेर चर्चा कमाइसकेका दिपेशको लक्ष्य नेपाली सिनियर टोलीबाट खेल्नेछ। कोशी प्रदेशबाट घरेलु क्रिकेट खेल्ने दिपेशबाट काठमाडौँ गोर्खाजले दोस्रो सिजनमा राम्रो प्रदर्शन आउने अपेक्षा गरेको छ। दिपेशले यो अपेक्षालाई मध्यनजर गरेर कडा प्रदर्शन गर्नुपर्ने हुन्छ। उनले बायाँ हाते अर्थोडक्स स्पिनरको रूपमा साहब आलमलाई काँधमा काँध मिलाएर साथ दिनुपर्ने हुन्छ। बायाँ हाते अर्थोडक्स स्पिनरको रूपमा काठमाडौँ गोर्खाज अब्बल देखिएको छ। साहब र दिपेशको रूपमा काठमाडौँ गोर्खाजसँग दुईजना परपर बायाँ हाते अर्थोडक्स स्पिनरहरू रहेका छन्। एनपीएलको दोस्रो संस्करणका लागि काठमाडौँ गोर्खाजले दायाँ हाते ब्याट्सम्यान तथा दायाँ हाते फास्ट बलर राशिद खानलाई पनि रिटेन गरेको छ। नेपाल पुलिस क्लबबाट घरेलु क्रिकेट खेल्ने राशिद प्रतिभावान अलराउन्डरको रूपमा चिनिन्छन्। एनपीएलको पहिलो संस्करणको अक्सनमा उनलाई काठमाडौँ गोर्खाजले 10 लाखमा किनेको थियो। एनपीएलको पहिलो संस्करणमा उनले बलिङमा ठिकठाक प्रदर्शन गरे पनि ब्याटिङमा अत्यन्तै झुर प्रदर्शन गरेका थिए। खैर जे होस्, राशिद एनपीएलको दोस्रो संस्करणमा काठमाडौँ गोर्खाजका लागि सञ्जीवनी बुटी बन्न सक्छन्। काठमाडौँ गोर्खाजले उनलाई उपयुक्त समयमा सही प्रयोग गरेको खण्डमा पनि उनी म्याच विनर खेलाडीको रूपमा प्रमाणित हुन सक्छन्। काठमाडौँ गोर्खाजले युवा अलराउन्डर प्रतीक श्रेष्ठलाई पनि एनपीएलको दोस्रो संस्करणका लागि रिटेन गरेको छ। उनी छैटौं खेलाडीका रूपमा काठमाडौँ गोर्खाजका लागि रिटेन भएका हुन्। एनपीएलको पहिलो संस्करणको अक्सनमा उनलाई काठमाडौँ गोर्खाजले 2 लाखमा किनेको थियो। उनले पहिलो सिजनमा आफूभित्र अब्बल क्रिकेटिङ क्षमता रहेको संकेत गरेका थिए। त्यसै कारण उनलाई काठमाडौँ गोर्खाजले दोस्रो सिजनका लागि पनि रिटेन गरेको हो। काठमाडौँ गोर्खाजसँग अन्य विकल्प रहे पनि प्रतीक श्रेष्ठमाथि उसले विश्वास देखाएको छ। प्रतीकले यो विश्वासमाथि खरो उत्रिनुपर्ने हुन्छ। भिडियोमा अब भने एनपीएलको दोस्रो संस्करणका लागि काठमाडौँ गोर्खाजले कुन कुन खेलाडीलाई रिलिज गरिदिएको छ यसबारेमा चर्चा गर्दैछु।
काठमाडौँ गोर्खाजले रिलिज गरेका खेलाडीहरूको पहिलो सूचीमा शङ्कर राणा रहेका छन्। शङ्कर राणा नेपाल पुलिस क्लबबाट घरेलु क्रिकेट खेल्ने गर्दछन्। एनपिएलको पहिलो संस्करणमा उनले काठमाडौँ गोर्खाजका लागि त्यति राम्रो प्रदर्शन गर्न सकेनन्, जसका कारण उनी दोस्रो सिजनका लागि रिलिज भएका छन्। त्यसैगरी काठमाडौँ गोर्खाजले दोस्रो प्लेयरका रूपमा राजु रिजाललाई रिलिज गरिदिएको छ। राजु रिजाल घरेलु क्रिकेटको एउटा अब्बल नाम हो, तर पछिल्लो समय उनी क्रिकेटमा त्यति सक्रिय देखिएको जस्तो देखिँदैन, त्यसैले उनलाई काठमाडौँ गोर्खाजले रिलिज गरिदिएको छ। त्यसैगरी कृष्ण कार्कीलाई पनि काठमाडौँ गोर्खाजले रिलिज गरिदिएको छ। काठमाडौँ गोर्खाजका लागि कृष्ण कार्कीले पहिलो सिजनमा त्यति राम्रो गर्न सकेनन्, त्यसका कारण उनलाई काठमाडौँ गोर्खाजले रिलिज गरिदिएको छ। त्यसैगरी युवा प्रतिभा सुमित महर्जनलाई पनि काठमाडौँ गोर्खाजले रिलिज गरिदिएको छ। कहीँ न कतै काठमाडौँ गोर्खाजले सुमित महर्जनलाई रिटेन गर्छ कि भन्ने धेरैको अनुमान थियो, तर त्यसो हुन सकेन। सुमित महर्जनलाई काठमाडौँ गोर्खाजले रिलिज गरिदिएको छ। त्यसैगरी युवा खेलाडी विवेक केसीलाई पनि काठमाडौँ गोर्खाजले रिलिज गरिदिएको छ। काठमाडौँ गोर्खाजले एनपिएलको दोस्रो संस्करणका लागि अब्बल टिम बनाउने प्रयास गरेको छ। उसले घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटमा अब्बल प्रदर्शन गर्ने खेलाडीहरूलाई रिटेन गरेको छ भने फर्ममा नरहेका अब्बल प्रदर्शन गर्न चुकेका खेलाडीहरूलाई रिलिज गरिदिएको छ। काठमाडौँ गोर्खाजले कस्ता कस्ता विदेशीहरू खेलाडी ल्याउनेछ त्यो भने हेर्न बाँकी छ। पहिलो सिजनमा काठमाडौँ गोर्खाजले विदेशी खेलाडीका रूपमा नेदरल्यान्ड्सका माइकल लिभेट, त्यसैगरी नामिबियाका जेरहार्ड इरास्मुस, मलेसियाका वीरनदीप सिंह जस्ता प्लेयरहरूलाई ल्याएको थियो, तर यसपटक भने काठमाडौँ गोर्खाजले यहाँभन्दा पनि राम्रो प्लेयरहरू ल्याउने सङ्केत गरेको छ। हेरौँ काठमाडौँ गोर्खाजले कस्ता विदेशी खेलाडीहरू ल्याउनेछ, त्यो चर्चाको विषय हुनेछ। दर्शकवृन्द, हामी नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा कुन कुन फ्रेन्चाइज टोलीहरूले कुन कुन खेलाडीलाई रिलिज र रिटेन गरे भन्ने विषयमा निरन्तर भिडियो बनाइरहेका छौँ। यसअघि हामीले सुदूरपश्चिम रोयल्स, त्यसैगरी चितवन राइनोज र लुम्बिनी लायन्सको गरेका रिलिज र रिटेन खेलाडीहरूको बारेमा जानकारी दिइसकेका छौँ। अब बाँकी अन्य फ्रेन्चाइज टोलीहरूले पनि रिटेन र रिलिज गरेपछि खेलाडीहरूको सूची तपाईँहरूको माझमा हामी ल्याउनेछौँ। हाम्रो भिडियो हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला।